दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि।
हरित गृह ग्यासको प्रमुख कारकका रूपमा देखिएको कार्बन डाइअक्साइडको उत्सर्जन नै विश्वव्यापी उष्णीकरण र जलवायु परिवर्तनको कारक मानिएको छ। धनी र औद्योगिक मुलुकले कार्बन डाइअक्साइड अत्याधिक उत्सर्जन गरे पनि नेपाल जस्ता विकासोन्मुख तथा अति विकसित मुलुकहरूले यसलाई खप्न सक्ने हैसियत प्राप्त गर्न अझै बढी कठिनाई भोग्नु परेको छ। यसै सन्दर्भमा टुरिस्ट गाइडहरूका लागि दिगो विज्ञहरूले गाइडहरूले स्थानीय बासिन्दा र पर्यटकलाई कसरी वातावरणीय सचेतना र अपराध रोकथाम गर्न सकिन्छ भन्ने विषयमा तालिम दिएका छन्। पर्यटन व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानले आयोजना गरेको कार्यक्रममा वातावरणीय अपराध रोकथाममा टुरिस्ट गाइडको भूमिका महत्वपूर्ण भएको विज्ञहरूले बताएका थिए। गठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष रमेश प्रसाद धमलाले वातावरण सम्बन्धी दिगो पर्यटकीय अभ्यास तथा वातावरणीय अपराध रोकथामका लागि तालिम महत्वपूर्ण भएको बताए।
तपाईँहरूको यस्तो राम्रो विषयमा तालिम लिइराख्नु भएको रहेछ कि दिगो पर्यटकीय अभ्यास, वातावरणीय अपराध रोकथाम तथा नियन्त्रण। हामीले डाइभर्सिटिजहरूको कुरा गर्दा अब छलफलको विषय चाहिँ ह्युमन डाइभर्सिटिजको पनि कुरा उठाउनुपर्छ। हामीले नेचुरल डाइभर्सिटिज मात्रै भनेर पर्यटन क्षेत्रको सस्टेनेबल डेभलपमेन्टको कुरा गर्न चाहिँ अब हुँदैन भन्ने म ठान्दछु। यो मेरो अनुभवले बताएको कुरा हो। उदाहरणको लागि हामी गोर्खाको एकदमै सुदूर उत्तरमा गयौँ भने, दूरदराजमा गयौँ भने त्यहाँ मानव बस्ती भएन भने पर्यटकले त्यहाँको नेचुरल डाइभर्सिटीसँग मात्रै उसले प्राप्त गर्न चाहेको कुरा प्राप्त गर्न सक्ला कि नसक्ला? निश्चित रूपमा सक्दैन। त्यस कारणले त्यहाँको नेचुरल डाइभर्सिटिजलाई अझ बढी आर्टिकुलेट गर्नका लागि त्यहाँ चाहिँ ह्युमन डाइभर्सिटिजहरूको पनि हामीले चाहिँ सस्टेनेबल वेमा अब प्लानिङहरू गर्नुपर्छ भन्ने लाइनमा छलफल ल्याउनु पर्ने अवस्था छ।
कार्यक्रममा टानका अध्यक्ष निलहरी बास्तोलाले विगतदेखि नै टानले यस्ता तालिम आयोजना गर्न प्रयास गरिए पनि बजेट अभावले सम्भव नभएको बताए। अध्यक्ष बास्तोलाले युएसआईडीको आर्थिक सहयोगमा ढिलै भए पनि कार्यक्रम सम्पन्न गर्न पाएकोमा खुसी व्यक्त गरे।
ढोका ढकढकाउने क्रममा हामीलाई युएसएड अमेरिकी जनताबाट संस्थाबाट हामीलाई तपाईँको चाहिँ यस्तो खालको ट्रेनिङहरू गराउनका लागि हामीले उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यो मात्रै होइन, हामीलाई यो युएसएडबाट आजका दिनमा गाडीको बाटोले प्रभाव पारेको र वातावरणीय असर कति गरेको छ भनेर हाम्रो मनासलु राउन्डलाई हामीले सर्वे गर्नुपर्नेछ यही प्रोजेक्ट अन्तर्गत। त्यसमा हामी काम गरिरहेका छौँ। अब त्यो मनासलुमा मात्रै गरेर हुँदैन थियो, हेर्नुहोस्, त्यो थुप्रै ठाउँमा गर्नु पर्थ्यो, धेरै ठाउँमा ढिलो पनि भइसकेको छ। तर आज हामीले त्यो काम सुरु गरेका छौँ। न कि हामीले यो काम आजभन्दा 10 वर्ष पहिला गर्न पाएको भए, 5 वर्ष पहिला गर्न पाएको थियो भने अन्नपूर्ण राउन्ड तपाईँ हामीले बचाउन सक्थ्यौँ होला। त्यस्तै थुप्रै बाटाहरू हामीले अप्पर मुस्ताङ हामीले जोगाउन सक्थ्यौँ होला।
करिब 200 जना टुरिस्ट गाइडहरू सहभागी भएको कार्यक्रममा आर्थिक सहयोग युएसएआईडीले गरेको थियो भने तालिमको संयोजन टानले गरेको थियो।
दर्शकबिन, आज हामीले Trekking Agency Association of Nepal टानका कोषाध्यक्ष समग्र देशको पर्यटन प्रवर्धन र टानले 2 वर्षभित्र के कस्तो कार्यक्रमहरू अगाडि बढाएर संस्थाको हितमा के के गर्यो भन्ने विषयमा विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष कुराकानी। स्वागत छ कोषाध्यक्ष यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु सर।
के छ अहिले पर्यटनको अवस्था कस्तो छ? विगत 2022-23लाई हेर्दा 24 कसरी गयो, 25मा तपाईँहरूको बुकिङ कस्तो छ?
अब अहिले रिसेन्टली पर्यटनको गतिविधि हेर्दाखेरि मैले चाहिँ उत्साहजनक नै छु भन्छु। हामी चाहिँ कोभिड पछि जुन हिसाबले चाहिँ पर्यटन आगमन झन्डै शून्यमा पुगेको थियो, अब हामीले सोचेको भन्दा पनि यो माउन्टेन टुरिज्ममा चाहिँ रिकभरी अलिक छिटो भयो। 23मा चाहिँ हामी राम्रै गरी रिकभरी भयौँ। अब अहिले 24को चाहिँ तपाईँले भन्दाखेरि जुलाईसम्ममा 6,64,000 समथिङ चाहिँ टुरिस्ट आएको हामीले पाएको छौँ।
अब पोहोरको जुलाईको तुलनामा यसपालि चाहिँ अलिकति घटायो हो कि भन्ने छ। यसपालि अलिकति हाम्रो यो रोड कनेक्टिभिटी राम्रो नभएको प्लस मनसुनको कारणले होला, नत्र अब एडभेन्चर टुरिज्ममा चाहिँ अहिलेको आगमन उत्साहजनक नै छ।
जस्तो नयाँ सिजन अब केही महिनापछि सेप्टेम्बरबाट हाम्रो जुन दुई सिजन टु हुन्छ, सेप्टेम्बरबाट नयाँ सिजन पनि सुरु भएको छ। के छ तयारी, के छ? वर्षा सकिएको छैन होइन, समग्र व्यवसायहरू कतिको उत्साहित छन्, कुन कुन क्षेत्रमा चाहिँ अहिले पर्यटकहरू जानलाई चाहिँ सम्भावना देख्नु भएको छ यहाँहरूले, के छ?
अब व्यवसायीहरू चाहिँ मैले उत्साहित नै पाएको छु, किनभने अब हाम्रो नम्बर अफ टुरिस्ट एराइभल चाहिँ बढ्दो क्रममा नै छ। अब हाम्रो चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर अटम चाहिँ मेन टुरिस्ट सिजन भएकोले अब बुकिङहरू चाहिँ धेरै नै बुकिङहरू आइरहेछ, थपिने क्रम पनि जारी छ। तर अलिकति बजारमा अहिले बुझ्दा चाहिँ त्यस्तो जति सोचेको थियो त्यति बुकिङ चाहिँ अलि नआएको जस्तो मैले बुझेको छु। अब मैले चाहिँ यसो यो बुझ्दा चाहिँ के छ भने एउटा त हाम्रो फ्लाइट कनेक्टिभिटीकै कुरा भयो होइन, दुईवटा एयरपोर्ट हामीले बनाएर चलाउनु सकेको छैन। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ अहिले के देखिन्छ भने जति पनि तपाईँको यो अक्टोबर नोभेम्बर भनेर चाहिँ हाम्रो चाहिँ विशेष दसैँ र तिहारको चाडबाड पनि पर्ने र अब हाम्रो फ्लाइटहरू चाहिँ अहिले धेरैजसो चाहिँ नेपालीहरूले चाहिँ फुल्ली बुक भएको चाहिँ पाएको छौँ। त्यही भएर विदेशी चाहिँ अहिले यो लास्ट मिनट बुकिङ जुन हाम्रो 2-4 वर्ष पहिला चाहिँ लास्ट मिनट बुकिङ पनि धेरै नै आउने गर्थ्यो, अहिले चाहिँ बरु मार्च अप्रिलको इन्क्वायरी आउनु थालेको छ होइन। अक्टोबर नोभेम्बर चाहिँ मेरो विचारमा फ्लाइटको कारणले धेरैजसो फ्लाइट चाहिँ नेपालीले होल्ड भइसकेको कारणले चाहिँ अलि लास्ट मिनट बुकिङ चाहिँ कमै भएको पाइएछ। तर अब पहिलाको अवस्थालाई हेर्दा अब पोहोरको भन्दा अलिकति बढी नै छ, बुकिङ राम्रै छ।
राम्रो छ। के छ अहिले पछिल्लो समय नेपालको जुन तपाईँले अहिले अन्तर्राष्ट्रिय हाम्रो विमानस्थल कुरा गर्नुभयो, जुन हवाई दुर्घटना त्यसपछि हेलिकप्टर दुर्घटनाहरू आएको छ, यसले विश्व बजारमा कस्तो खालको प्रभाव पारेको छ? यसले चाहिँ पर्यटकहरू आउन रोकिन्छ कि रोकिँदैन? तपाईँ एउटा व्यवसायी, तपाईँले पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा गएर आफ्नो मार्केटिङ गरिरहनु भएको छ, देशको प्रमोसन गरिरहनु भएको छ।
हजुर, अब यसले डेफिनेटली अलिकति ब्याड न्युज जान्छ, ब्याड अलिकति मार्केटिङ पनि हुन्छ। अब हाम्रो फेरि कस्तो छ भने तपाईँको सामाजिक सञ्जालहरूमा अलि धेरै नै ब्याड न्युजलाई चाहिँ धेरै प्रचार गरिदिने बानी पनि छ। अब यो हवाई दुर्घटना भन्ने चिज तपाईँको अस्ति भर्खर ब्राजिलमा पनि कता भयो होइन, अब यो भवितव्यको चिज हो। अब त्यसलाई हामीले त्यसरी लिनभन्दा पनि अब यो मनसुनको बेलामा अलिकति वेदरको कारण अब अरू केही त रिपोर्टले बताउला होइन, अब केही न केही अलिकति के हो भनेर हामीलाई पनि विदेशीबाट सोधीखोजी चाहिँ भयो होइन। जस्तो पोखराकै पोहोरको केस भयो, हेलिकप्टरहरू, अब हाम्रो चाहिँ फेरि यो एभ्री इयर जस्तो यस्तो दुर्घटनाहरू भइरहेको कारणले अलिकति उहाँहरूले सोध्ने चाहिँ छ।
भइरहेछ।
तर एउटा चाहिँ के भने माउन्टेन टुरिज्ममा चाहिँ आउने विदेशीहरू अलिकति केही न केही हिसाबमा क्लाइम्बिङ ट्रेकिङ रिस्की नै हुन्छ होइन। अब तपाईँको हामीले फ्लाइट गर्दा पनि लुक्ला जोमसोमको चाहिँ अलिकति वर्ल्डको चाहिँ डेन्जरस एयरपोर्ट भनेर नै आएको छ। त्यो हिसाबले त्यस्तो धेरै एफेक्ट चाहिँ पर्ला जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँलाई सोसल मिडियामा हेर्दा तपाईँ एकदम एक्टिभ देखिन्छ होइन, विदेशतिर तपाईँको मार्केटिङ अलिकति अरूको भन्दा अलिक फरक शैलीले गर्न खोज्नु भएको जस्तो के छ त? अहिले विश्व बजारमा जाँदा होइन, नेपाल आउनको लागि के के भयो भने चाहिँ नेपालमा सहज रूपमा तपाईँहरूले भने भन्दा अपेक्षा गरे भन्दा धेरै पर्यटकहरू भित्र आउन सकिन्छ?
अब यस्तो छ कुमार सर, यो मार्केटिङ मेरो चाहिँ दुईवटा चिजलाई मैले ध्यान दिन्छु। हामीले अब टुरिस्ट नम्बर बढाउने भन्छौँ होइन, अब किन हामी चाहिँ यो 10-12 लाखमा चाहिँ रुम अलि लाछौँ भन्ने चाहिँ मेन क्वेसन हो। एउटा चाहिँ तपाईँको पूर्वाधार नै हो। अब हामीलाई चाहिँ अहिले समस्या नै पूर्वाधारको छ होइन। एउटा तपाईँको काठमाडौँदेखि पोखराको कनेक्टिभिटी हो। अब फ्लाइटकै कुरा गरौँ, अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टले त 12-13 लाखभन्दा टुरिस्ट धान्दै धान्दैन। अब हामीले नम्बर बढाउनलाई त डेफिनेटली पोखरा र भैरवा नै चलाउनुपर्छ।
चलाउनुपर्छ।
अनि अर्को चाहिँ अहिले अलिकति हामीलाई गाह्रो भएको चाहिँ अब हाम्रो नेपाल एयरलाइन्सको हालत तपाईँ हामीलाई थाहा चाहिँ छ, नेसनल क्यारियर नभएको र हामीलाई चाहिँ धेरै चाहिँ अलिकति यो डाइरेक्ट फ्लाइट नभएर एउटा अर्को चाहिँ फ्लाइट टिकट चाहिँ एकदम महँगो। तपाईँको क्यानाडा युएसएबाट ती इन्डिया आउँदाखेरि 1000-1500 डलरमा चाहिँ एयरफेयर आउँछ। अब त्यहाँबाट नेपाल आउँदा चाहिँ 3000 प्लस छ। फेरि अब पछि त भ्याट लागेको कारणले अर्को पनि महँगो भयो। मैले चाहिँ मेन चाहिँ फ्लाइट कनेक्टिभिटीकै कारणले एउटा पाएँ। अर्को चाहिँ हामीले यो प्रवर्धनमा पनि अब हामी चाहिँ पुरानो हिसाबले प्रवर्धनमा गएर चाहिँ अब टुरिस्ट ल्याउन सकिँदैन, हाम्रो चाहिँ पुरानै छ।
गरिरहेछौँ।
र अब तपाईँको हामी धेरै ट्राभल फेयरहरूमा जाँदाखेरि तपाईँको अमेरिका युरोप जाँदाखेरि हिमालयको चाहिँ ब्यानर राखेको हुन्छ, ओ mountain Himalaya not for me भनेर धेरै गेस्टहरू चाहिँ यो चाहिँ मलाई होइन भन्छ। हामीले चाहिँ कसरी नेपालको प्रचार गऱ्यौँ भने नेपाल चाहिँ ओन्ली फर ट्रेकिङ, त्यहाँ जान चाहिँ 30 देखि 50 वर्षको फिट, फिजिकल्ली फिट मान्छेलाई मात्रै जानुपर्छ भन्ने हिसाबले मार्केटिङ भयो। अब जो हामीले अहिले हाई एन्ड अलिकति लग्जरी टुरिस्टको कुराहरू छ, उहाँहरूलाई चाहिँ के छ भने म त्यहाँ गएर ट्रेकिङ गर्नै सक्दिनँ, Nepal is not for me भन्ने हिसाबले त पुरानै हिसाबको मार्केटिङ भइरहेको छ। अब त्यहीँ उतापट्टि चाहिँ तपाईँको साउथ अफ्रिकाहरू उहाँहरूको चाहिँ स्टल हुन्छ, त्यो चाहिँ डेली उहाँहरूले चाहिँ 15-20 ग्रुप बुक गर्नुहुन्छ, हामी कहाँ चाहिँ आउनुहुन्छ, सोध्नुहुन्छ, फोटो खिच्नुहुन्छ, ओ हिमालय not for me भन्ने छ। त्यही भएर हामीले चाहिँ यो मार्केटिङको परिभाषा नै चेन्ज गर्नुपर्ने छ। Nepal is for all, किनभने हामीसँग त Everest base camp, Annapurna base camp मात्रै छैन नि, हामीसँग त डे हाइकिङदेखि लिएर इजी ट्रेकिङदेखि लिएर सफारीदेखि लिएर हरेक चिज छ। हामी त्यो हिसाबले चाहिँ मार्केटिङमा जानु पऱ्यो। र अर्को चाहिँ अब परम्परागत जुन हामी स्टल लिएर बस्ने मार्केटिङ भन्दा पनि अहिले चाहिँ डिजिटल मार्केटिङमा चाहिँ गएर हामीले त्यस्ता भिडियोहरू नेपाल फर अल भनेर हामी कहाँ चाहिँ बच्चादेखि बुढाबुढीसम्म पनि आएर गर्ने एक्टिभिटिज धेरै छन्।
डिजिटल हो।
जस्तो अहिले त वेलनेस टुरिज्ममा चाहिँ विश्वकै तपाईँको चाहिँ अब 8.6%ले बढिरहेछ भन्ने मैले एउटा न्युज हेरेको थिएँ होइन। अब हामी कहाँ अहिले तपाईँको चाहिँ यत्रो लग्जरी होटलहरू नुवाकोटदेखि लिएर यता जता पनि
जहाँ पनि अहिले त तपाईँको हाम्रो होटलको क्यापेसिटी लगभग 36,000 चाहन्छु नि त, विदेशी पर्यटकहरूलाई थेक्न सक्ने क्यापेसिटी छ हामीसँग।
हजुर, त्यसमा पनि हाम्रो अहिले राम्रो चाहिँ सुखद के छ भने हामी धेरै लग्जरी ब्रान्डहरू नेपालमा आउनु भएको छ। जब भर्खर हिल्टन खोल्यो, मेरियट छ, उहाँहरूको तपाईँ वेलनेस टुरिज्ममा चाहिँ फोकस छ। त्यही भएर अब हामीले चाहिँ नेपाललाई चाहिँ नेपाल चाहिँ ट्रेकिङ मात्रै होइन, माउन्टेन मात्रै होइन, नेपालमा चाहिँ स्पिरिचुअल, योगा, वेलनेस, सफारी सबै किसिमको टुरिस्टहरूलाई चाहिँ हामीले एट्याक गर्न सक्छौँ र हामीसँग त्यो चाहिँ पूर्वाधारहरू बनिसकेको कारणले त्यसरी गरियो भने जस्तो अहिले जुलाईमा टुरिस्ट घट्यो नि, किनभने अहिले त ट्रेकिङ सिजन होइन, अब हामीले चाहिँ त्यतातिर लाग्नु पऱ्यो क्या। त्यो भयो भने हामीले 12 महिना चाहिँ नम्बर अफ टुरिस्ट बढाउन सक्छौँ।
पुरुषहरू जस्तो तपाईँहरू जुन ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन टानमा तपाईँहरू निर्वाचित भएर आएको 2 वर्ष भयो, अब 1-2 हप्तापछि तपाईँहरूले छोडेर जाँदै हुनुहुन्छ।
हजुर हजुर।
समग्र व्यवसायको हितको लागि टान मार्फत के के गर्नुभयो होइन? तपाईँ एउटा जिम्मेवार पोस्टमा भएको हुनाले कोषाध्यक्ष जुन संस्था चलायमान बनाउने दायित्व भने कोषाध्यक्षको हुन्छ, के छ अहिले टानको अवस्था चाहिँ?
अब आजकै दिनमा तानको अवस्था चाहिँ एकदमै राम्रो छ। अब हामीले व्यवसायीहरूलाई जुन हामीले चाहिँ एउटा 20 बुँदे घोषणा जारी गरेर 2 वर्ष अगाडि चाहिँ हामी पनि चुनावमा उभिएर आएको थियौँ होइन।
पत्र जारी।
हामी अब चाहिँ सेप्टेम्बर 2 मा कार्यभार सुम्पेर जाँदैछौँ। हामीले चाहिँ यसो अस्ति सरसर्ती हाम्रो मिटिङमा हेरेका थियौँ, हामीले जुन 20वटा बुँदा दिएका थियौँ 18वटा चाहिँ हामीले काम गर्न सकेछौँ। त्यसमा चाहिँ धेरै चाहिँ तपाईँको कतिपय तीभित्रको सचिवालयको काम छ, कतिपय लबिङ, पोलिसी रिफर्मदेखि लिएर ट्रेनिङहरूको पनि काम छ। अब मैले छोटकरीमा तपाईँलाई भन्दा जस्तो हाम्रो चाहिँ पर्यटनमा चाहिँ धरौटीको कुरो थियो, 50 को 25 भयो होइन। हात्तीवनमा चाहिँ पर्यटन कार्यालय थियो, धेरै असुविधा थियो हाम्रो गाइड पोर्टरदेखि लिएर दिनभरि लाग्ने जाने, अहिले यता सिंहदरबारमा सरेको छ। अर्को एउटा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा चाहिँ हामीले जुन डलर एकाउन्ट खोल्न डिपोजिटको व्यवस्था थियो, त्यो चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ राखेर ब्याङ्कबाट लेटर जानुपर्ने थियो, त्यसलाई चाहिँ ब्याङ्कले फेरि सर्भिस चार्ज छुट्टै लिने थियो। हामीले राष्ट्र ब्याङ्कमा डाइरेक्ट 50,000 राखेर उहाँहरूले त्यो चाहिँ डलरको खाता खोल्न स्वीकृति प्रदान गर्ने त्यो भयो। अब संस्थाभित्र भन्दा त तपाईँहरूलाई थाहा छँदैछ, तानमा चाहिँ धेरै पैसा चाहिँ तिर्नु बाँकी भएको यताउता भन्ने। अब अहिले चाहिँ हामी चाहिँ अब ऋणमुक्त अवस्थामा आइपुगेका छौँ। अहिले हामीलाई त्यस्तो तिर्नु बाँकी केही पनि छैन। र अहिले फेरि अब मलाई चाहिँ यसो बजारमा हिँड्दा के हुन्छ भने अब पुरानो कार्य समितिको तपाईँहरूले तिर्ने, अब अहिले तपाईँहरूले नि एजिएम गरेर ऋण लाएर गइदिनु त होला नि भनेर नि सोध्नुहुन्थ्यो। म चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले चाहिँ पुरानो ऋण जिरो गरेर पनि अहिलेको हामीले एजिएम सकेर केही न केही चाहिँ हामी चाहिँ खातामा पैसा बाँकी राखेर नै जाने हिसाबमा छौँ। त्यही भएर आर्थिक रूपमा चाहिँ तान।
हुन्छ हुन्छ पुरुषहरू, हामी फेरि यो कुराकानीलाई निरन्तर दिने नै छौँ। अहिले भने हामी कार्यक्रममा सानो विश्राम लिन चाहन्छौँ। कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
हामी जुन टानको समग्र विषयमा कुराकानी गरिरहेछौँ, 2408 मेम्बर भएको जुन त्यत्रो ठुलो संस्था होइन, तर यसले जुन नेपालको पर्यटनमा नयाँ नयाँ गन्तव्यहरू खोजी गर्न पर्ने थियो होइन, मजदुरहरूको लागि काम गर्न पनि थियो, तर त्यो त भएन भन्ने गुनासो आम व्यवसायहरूको तपाईँहरूले 20 बुँदे घोषणापत्र जारी गरेर आए तापनि त्यो त केही पनि भएन भन्ने पनि छ नि बजारमा।
होइन, यस्तो छ, अब यो केही पनि भएन भन्ने चाहिँ अब त्यो अलिकति पहिलाको कुरो हो, अहिले चाहिँ छैन। किन छैन भने तपाईँको विगत 5-6 महिनापछि चाहिँ हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। विशेष गरी यो गाइड पोर्टरको चाहिँ training, digital marketing training, VAT ट्याक्सको training र यो ट्रेनिङहरूमा नि हामीले चाहिँ हाम्रो मजदुर साथीहरूको उहाँहरूको सङ्गठन लगायत टिगानसँग मिलेरै उहाँहरू र हामी सँगै मिलेरै काम गरेका छौँ। त्यही भएर अहिले मजदुर र तानको बिचमा जुन पहिला चाहिँ आउँथ्यो विवाद यताउता, त्यस्तो हाम्रो समस्या केही पनि छैन। र अर्को जुन ट्रेलको कुरा गर्नुभयो यहाँले, हामी आएपछि तपाईँको हामीले अहिले गोर्खाको चाहिँ 6वटा गाउँपालिकासँग मिलेर एउटा चाहिँ ट्रेल डेभलप गरेका छौँ। अलमोस्ट त्यो चाहिँ डिपिआर बनेर अब चाहिँ लन्चिङको उसमा गइसकेको छ। त्यो चाहिँ स्पेसल्ली यो अन्नपूर्ण चाहिँ जुन रोडले गर्दाखेरि छोटो भयो र मनासलुको पनि तल्लो बेल्ट चाहिँ रोड पुगिसकेको हुनाले त्यो चाहिँ तपाईँको 6वटा गाउँपालिका जोडेर बनाएको ट्रेल चाहिँ 18 दिनको ट्रेकिङ ट्रेल हामीले बनाउँछौँ। त्यो लगायत हामीले चाहिँ काभ्रे चौरी देउरालीसँग पनि मिलेर चाहिँ एउटा ट्रेल भइरहेछ। अब एउटा तपाईँको एभरेस्टको तल्लो बेल्टमा मापे दुधकोसीमा पनि एउटा ट्रेलमा काम भइरहेछ। त्यही भएर हामीले झन्डै 5-6वटा त नयाँ ट्रेलको अलमोस्ट इन्डिङ फेजमा पुगेको छ। अब
भनेपछि त्यसको विमोचन र त्यसको प्रवर्धन चाहिँ गर्न बाँकी छ।
त्यसको चाहिँ अब ट्रेल गाइड बुक निक्लिँदैछ। र अर्को हामीले अहिले चाहिँ तपाईँको जस्तो के छ भने तपाईँको हामीसँग कति ट्रेकिङ ट्रेलहरू छन् डाटा पनि छैन होइन। अब यो हामीले चाहिँ अहिले हाम्रो अभियान के छ भने तपाईँको जति पनि ट्रेकिङ ट्रेल छ त्यसलाई लिस्टिङ गरेर यो ट्रेकिङ ट्रेल चाहिँ राष्ट्रको सम्पत्ति हो, हामीले यसलाई चाहिँ यत्तिकै चाहिँ भत्काउन पाइँदैन भनेर कतै न कतै राष्ट्रलाई चाहिँ राष्ट्रको रेड बुकमा हुन्छ है कतै लिस्टिङ गर्ने हामी अभियानमा छौँ। र एउटा चाहिँ हामीले टुरिज्म स्ट्राटेजिक प्लानमा चाहिँ हाम्रो रविजङ पाण्डेलाई चाहिँ संयोजक बनाएर हामीले चाहिँ एउटा त्यो भिजनको लागि पनि अलमोस्ट त्यो सकिसक्यो। अब हामीले डाटा कम्पाइल गरिरहेछौँ। त्यही भएर अहिले हामीले पछिल्लो समयमा चाहिँ हामीले 4-5वटा एनजिओ आइएनजिओहरूसँग मिलेर ट्रेल डेभलपमेन्ट, त्यसपछि यो कतिवटा छन् ट्रेकिङ ट्रेलहरू त्यसको लिस्टिङ र अब हाम्रो चाहिँ टुरिज्मको चाहिँ स्ट्राटेजी के हो त अब 10 वर्षमा त्यसको चाहिँ एउटा एक्ज्याक्ट भिजन हामीले एउटा कमिटी बनाएको छौँ। त्यसमा चाहिँ हामीले टुरिज्मका अगुवा साथीहरूलाई पनि हिजो तानमा चाहिँ रहनुभएका नरहनुभएका वरिष्ठ व्यवसायीहरूको पनि लाई राखेर 2 लटमा त हामीले मिटिङ पनि गरिसक्यौँ। त्यो चाहिँ हामीले सरकारलाई दिँदैछौँ।
भनेपछि तपाईँहरूको 2 वर्ष कार्यकालको महत्त्वपूर्ण यही हो नि त।
हजुर, हाम्रो चाहिँ के थियो भने तपाईँको अलिकति समस्या के भयो भने कुमार सर, अब त्यो संस्थाभित्र गएर गर्ने कामहरू जस्तो हामीले नक्सा पास गऱ्यौँ त्यो चाहिँ मैले रेगुलर काममा राख्छु होइन। मेन त अब हामीले त हाम्रो ट्रेकिङ ट्रेलहरू माचिसक्यो। अर्को हामीलाई एउटा ग्लोबल वार्मिङको चाहिँ यत्रो समस्या छ, अस्ति भर्खर थामेमा चाहिँ त्यत्रो विपद लागिलाग्यो होइन।
समस्या छ।
त्यो भएले अब हामी चाहिँ सस्टेनेबल टुरिज्ममा कसरी जाने, हामीले चाहिँ अब त्यो एभरेस्ट मात्रै अन्नपूर्ण मात्रै बेच्ने त होइन, अब हामीले नयाँ नयाँ ट्रेकिङ ट्रेलहरू कसरी डेभलप गर्ने, हाम्रो मेन चाहिँ फोकस त्यता छ। र अहिले हामीले चाहिँ यो युएनडिपीको एसटिएलआरपी, युएसएड, हेबिट्याटसित मिलेर त्यहीमा चाहिँ हामीले काम गरिरहेको छौँ। र हाम्रो झन्डै 4-5वटा त प्रोजेक्ट अहिले चाहिँ हामीसँग सुरु हुनुभएको छ। अब यो चाहिँ लास्ट लास्ट मोमेन्टमा आएकोले भर्खर सुरु भएको छ। अब हामीले काम पुरै देखाउन चाहिँ हामीले पाएनौँ। तर जे भयो भने एउटा तानमा चाहिँ हिजो जुन चाहिँ समस्या थियो होइन, प्रोजेक्टहरू चाहिँ नभएको यताउता समस्या चाहिँ अहिले चाहिँ एक लेभलको अब हामीले सिस्टममा लगेका छौँ। अब आउने कार्य समितिले यसलाई निरन्तर दिनुभयो भने राम्रै हुन्छ।
जस्तो कोषाज्यू, जस्तो टानको र नेपाल पर्यटन बोर्डको टिम्सको विषयमा विगत लामो समयदेखि विवाद थियो होइन, टिम्सकै कारणले गर्दा टान बेरुजुमा पनि थियो होइन। अहिले टिम्सको समस्या हल भयो कि भएन, अनि टुरिज्म बोर्डबाट टानले टिम्स बेच्नको लागि ल्याएको पैसाको बेरुजु फर्चोट भयो कि भएन, किनभने आर्थिक त तपाईँकै डिपार्ट पर्छ।
यस्तो छ। अब हामीले बेरुजुमा चाहिँ अब हामी आएपछि त बेरुजु जिरो छ होइन, हाम्रो कार्यकाल आएपछि। अब यो पुरानो जुन टिम्स र नेपाल टुरिज्म बोर्ड टिम्स तानले हेर्ने गरेर जुन एग्रिमेन्ट भएको थियो त्यो अन्तर्गतको बेरुजुलाई हामीले एउटा समिति बनाएर एउटा रिपोर्ट पनि उहाँलाई दिएका छौँ। अहिले हामीलाई समस्या चाहिँ के हो भने हामी अप्रिल 1बाट नयाँ कार्यविधि बनाएर 2023बाट गयौँ। गाइड अनिवार्य, टिम्स लागू गर्ने, टिम्सको चाहिँ त्यो फी पनि चाहिँ हामीले 1000बाट 2000 बनाएर गयौँ। तर अब समस्या के भने हामीले गर्नुपर्ने सबै गरेका छौँ होइन, सबै हामीले चाहिँ सरकारवालाहरूलाई 5-7 चोटि मिटिङमा बोलाएर एउटा चाहिँ एमओयु ड्राफ्ट रेडी छ। अब समस्या के भयो अहिले भने नेपाल टुरिज्म बोर्डमा सिओ छैन, उहाँहरूको अब बजेट पनि पास भएको छैन भन्ने सुनिन्छ। अब मिटिङै बस्न सक्नु भएको छैन, सचिवले मिटिङ नबोला भन्ने त्यसरी आएको छ। अब सबै चिज रेडी छ। अब हामीले अहिले टिम्समा चाहिँ गर्नुपर्ने के छ भने चेक पोइन्ट मात्रै सुरु गर्नुपर्ने हो। त्यो एमओयुमा हस्ताक्षर भएर चेक पोइन्ट सुरु गरेपछि सुरु हुने हो। अब त्यही चाहिँ रोकियो। र अर्को जुन तपाईँको अब टिम्स चाहिँ पुरानो ढङ्गले हामीले चलाउन सक्दैनौँ, जुन बेरुजुको समस्या थियो अब चाहिँ टिम्सबाट बेरुजु पनि आउँदैन, किनभने हामीले अहिलेको एमओयुमा चाहिँ डाइरेक्ट पेमेन्ट सिस्टमलाई राखिदिएका छौँ। जति पनि काम गर्ने तानबाट गर्ने एनटिबीले चेक पोइन्टहरू राखेको डाइरेक्ट पेमेन्ट दिने, त्यो भएपछि बेरुजुको समस्या नै आउँदैन। अब अहिले चाहिँ मेन चाहिँ समस्या के भने अब अलिकति नीतिगतै भनौँ न हामीलाई गाह्रो भएको चाहिँ अब मिटिङ नबसिदिने होइन, तपाईँको सिओ नियुक्ति नभइदिने। अब हामीले त एनटिबीसँग नै एमओयु गर्नु पऱ्यो, हाम्रो तर्फबाट सबै रेडी गरेर राखेका छौँ। अब उहाँहरूको त्यो नभएले अलिकति ढिलो भएको हो। अहिले त्यस्तो अरू प्रब्लम छैन, अब छिट्टै होला।
अब छिट्टै होला।
अब हामी चाहिँ हाम्रैमा सक्छौँ कि भन्ने थियो, अब हामी त सायद नहोला। अब अर्को नयाँ कार्य समिति आउने बित्तिकै यसलाई चाहिँ मैले के छ भने अब तपाईँको स्थानीय निकायलाई पनि यसमा हामीले समावेश गरेर लानुपर्छ, किनभने अहिले तपाईँको एभरेस्टमा चाहिँ छुट्टै पर्मिटको फी उठाउने त्यस्तो छ।
हो हो हो।
त्यही भएर अहिलेको एमओयुमा त हामीले जति पैसा उठ्छ त्यसको 40% त स्थानीय निकायलाई नै दिने भनेको छौँ। त्यही भएर त्यो हिसाबमा अब छिट्टै यसको एउटा टुङ्गिन्छ टिम्सको।
अब के छ त तपाईँहरूको नयाँ एजिएमको तयारी के भइरहेछ कहाँ? किनभने एजिएम मात्रै होइन, तपाईँहरूको त नयाँ कार्य समिति पनि टोटल चेन्ज भएर आउने हो। कसरी गइरहेछ त अहिले, कहाँ गर्दै हुनुहुन्छ? किनभने पहिलाका विगतका कार्य समितिहरूले ठुल्ठुलो 5 स्टार होटलमा कार्यक्रम गर्ने, त्यहाँको विभिन्न खालका पेमेन्टहरू बाँकी रह्यो, टानको चाहिँ बेइज्जत भयो भन्ने व्यवसायहरूको गुनासो थियो। तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यसलाई व्यवस्थित मर्यादित गरेर निर्वाचन गरेर नयाँ कार्य समितिलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ?
हजुर धन्यवाद, यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन गरिदिनु भयो। मैले पहिला पनि तपाईँसँग बोल्ने अवसर पाएको थिएँ, त्यसमा चाहिँ मैले हामी चाहिँ त्यसरी भड्किलो रूपमा चाहिँ एजिएम गर्दैनौँ, हाम्रो जुन हिसाबले हाम्रो संस्थामा जे छ त्यही हिसाबले गर्छौँ भनेको थिएँ। र पोहोरको एजिएम तपाईँलाई मैले रिमाइन्ड गराइदिउँ, हामीले चाहिँ एउटा पार्टी प्यालेसमा गरेका थियौँ र 17,80,000 चाहिँ हामीले एड उठायौँ, 16,50,000 खर्चमा हामीले एजिएम गऱ्यौँ। भनेपछि पोहोरको एजिएम चाहिँ एउटा हिस्टोरिक अहिलेसम्म तानमा चाहिँ एजिएम चाहिँ एडबाटै नाफामा चाहिँ नभएको भन्ने पनि हामीले सुन्यौँ। र अहिले चाहिँ हामी एजिएमलाई जोडतोडका साथ लागेका छौँ। र यसपालि पनि धेरै क्वेसन आउँछ, तपाईँहरूले पनि ऋणै बोकाएर जाने त होला नि, यस्तो आउँछ। मैले के भन्छु भने तपाईँको टिभी मार्फत हाम्रो सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई तानलाई चाहिँ हामी ऋणमुक्त बनाएर नेतृत्व हस्तान्तरण गर्दैछौँ, नम्बर 1 पोइन्ट। ल नम्बर 2 पोइन्ट, यसपालि पनि एजिएम हामीले एलिस रिसेप्सनमा गर्दैछौँ। त्यो चाहिँ एउटा लोकेसनको हिसाबले सबै ठिक भएको हिसाबले र हामीलाई एजिएम गर्नको लागि जति हामीलाई चाहिन्छ खर्च त्यो चाहिँ अलमोस्ट हामीसँग अहिले त्यो रकम चाहिँ पर्याप्त छ।
जस तपाईँहरू ऋण बोकाएर जानुहुन्न टान संस्थालाई।
त्यही भएर हामी पुरानो ऋण पनि जिरो गरेर जान्छौँ र अहिलेको एजिएमको पनि हामी चाहिँ ऋण बोकाएर जाँदैनौँ। हामी अलिकति केही न केही अब आउने कार्य समितिलाई ब्यालेन्स नै छोडेर जाने चाहिँ हामी तर्फमा छौँ। त्यो हाम्रो चाहिँ सबै मिलिसकेको छ।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ समग्र पर्यटन व्यवसायी तपाईँ टानका 2408 मेम्बर कम्पनीका साथीहरूलाई?
सबैलाई म के भन्छु भने तपाईँको अब सिजन आउँदैछ, बुकिङ पनि उत्साहजनकै छ। अब हामीले चाहिँ तपाईँको नम्बर अफ टुरिस्ट ल्याउने भन्दा मात्रै पनि अब अलिकति लग्जरी टुरिस्टलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने जस्तो म देख्छु, किनभने धेरै नम्बर मात्रै ल्याएर पनि सर्भिस दिन अलिकति गाह्रो भएको हाम्रो त विगत छ। फ्लाइटदेखि लिएर अलिकति नेपाललाई चाहिँ सस्तो डेस्टिनेसन होइन, नेपाल चाहिँ अब प्रिमियम लग्जरी डेस्टिनेसन हो भनेर चाहिँ त्यो हिसाबले प्रचार गर्न सक्यो भने हामीले चाहिँ अलिकति लग्जरी टुरिस्ट बढाएर यो राज्यलाई पनि ट्याक्समा केही सहयोग गर्न सकिन्थ्यो र हाम्रो पनि आय आर्जनमा अलिकति वृद्धि गर्न सकिन्थ्यो भन्ने लाग्छ।
हुन्छ कोषाज्यू, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र नेपालको पर्यटनको कुरा, जुन व्यवसायहरूको छातासँग टानका कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कुमार सर लगायत प्राइम टेलिभिजन गन्तव्य नेपाल टिमलाई मलाई बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।